मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई 2076 वैशाख 20 गते शुक्रबार सम्माननीय राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरिएको सम्बोधनमा उल्लेखित आवा 2076-77 को लागि नेपाल सरकारको आर्थिक नीति तथा वार्षिक नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा भएको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गत 20 गते गर्नुभएको सम्बोधनका लागि म राष्ट्रपति महोदयमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र त्यस सम्बोधन मार्फत नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को नीति र कार्यक्रममाथिको छलफलमा सक्रियतापूर्वक सहभागी भएर मान्य सदस्यहरूले जुन उत्साहपूर्ण ढङ्गले सुझावहरू प्रस्तुत गर्नुभएको छ, रायहरू व्यक्त गर्नुभएको छ, त्यसका निम्ति म सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म थुप्रै प्रश्नहरू उठेका छन्, 6वटा संशोधनहरू परेका छन्, 123 जना मान्यज्यूहरूले प्रतिनिधि सभामा विचार व्यक्त गर्नुभएको छ, छलफलमा सहभागी जनाउनु भएको छ। पहिलो दिन 54 जनाले, दोस्रो दिन 63 जनाले र आज तेस्रो दिन 6 जनाले आफ्ना धारणाहरू व्यक्त गर्नुभएको छ। थुप्रै विषयहरू यसमा उठेका छन्। विषयहरूलाई मैले प्रकृति प्रकृतिका या विषय अनेक कुराहरू उठेका छन्, तिनलाई जुन जुनसँग सम्बन्धित छ त्यसमा सम्बन्धित विषयमा विषयगत ढङ्गले आफ्ना धारणाहरू राख्ने र प्रश्न पार्ने कोसिस गर्नेछु। कतिवटा जवाफ दिन नपर्ने या कतिवटा छलफलका क्रममा भाषा शैली अनेक हिसाबले पनि उच्चारण गरिरहन उचित नहुने खालका कुराहरूलाई म वास्ता नगरेर वास्तविक प्रश्नहरूमा, छलफलहरूमा जान चाहन्छु। सभामुख महोदय, आगामी वर्ष अथवा 76-77 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम खास केही स्पष्ट विषयहरू र अभिभाराहरू र उद्देश्यहरूमाथि केन्द्रित भएर आएको छ। यसले राष्ट्रियताको प्रश्न, लोकतन्त्रको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, स्थायित्व र शान्तिको प्रश्न, मानवाधिकार र वातावरणको प्रश्न र सर्वोपरि रूपमा आर्थिक समृद्धिको प्रश्न, सुशासन र आर्थिक समृद्धि, यी विषयहरूलाई मुख्य रूपमा आफ्ना विषयहरू बनाएको छ। यसभित्र हाम्रो छिमेक सम्बन्ध, हाम्रो परराष्ट्र सम्बन्ध, यी विषयहरू पनि यसैभित्र परेका छन्। प्रस्तुत नीति कार्यक्रम जो सम्बोधन मार्फत आएको छ, त्यस नीति कार्यक्रमले राष्ट्रियताको सम्बन्धमा देशको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय स्वाभिमानलाई अत्यन्तै उच्च स्थानमा र अत्यन्तै महत्त्वका साथ र प्राथमिक महत्त्वका साथ राखेको छ। तदनुसार नै नीतिहरू, कार्यक्रमहरू, दृष्टिकोण र योजनाहरू प्रस्तुत भएका छन्। यसको मैले धेरै व्याख्या गर्नुपर्ला जस्तो लाग्दैन। लोकतन्त्रका सम्बन्धमा हामीले लडेर ल्याएको लोकतन्त्र, लोकतन्त्रको वास्तविक अर्थ र मर्म, लोकतन्त्रलाई आंशिक रूपमा बुझ्ने गल्ती नगर्ने, राजनीतिक स्वतन्त्रताको अर्थमा मात्रै बुझ्ने गल्ती नगर्ने, लोकतन्त्रलाई लोक भनेको जनता र तन्त्र भनेको व्यवस्था, शासन, जनताको शासनले जनताका सम्पूर्ण पक्षहरू, समाजका सम्पूर्ण पक्षहरू, जनताका आवश्यकता, अधिकार, जनताले प्राप्त गर्नुपर्ने सुविधा, सहुलियत, अवसर, सुरक्षा र सम्मान, न्याय, सामाजिक न्याय लगायत उत्पादन र उत्पादकत्वको वृद्धि मात्रै होइन, त्यसको समुचित वितरण, न्यायोचित वितरण समेतलाई समेटेर र लोकतन्त्र भन्दा यसको व्यापक अर्थका साथ नै आजका निम्ति उपभोग मात्रै होइन, भोलिका निम्ति पनि, थोरैको होइन, समावेशी, सहभागितामूलक, वर्तमानका निम्ति, भविष्यका निम्ति, आजको पिँढीका निम्ति, भविष्यको पिँढीका निम्ति, मानव जातिको हितका निम्ति, धरतीको सुरक्षा र भविष्यका निम्ति।